सम्पूर्णमा नमस्ते, मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। आजको हाम्रो यो जियो कृषि भाग 79मा जोडिनु भएको सबैजनालाई चाहिँ मैले स्वागत गर्न चाहेँ। अहिले चाहिँ नेपालको धेरै ठाउँमा चाहिँ यो अफ्रिकन स्वाइन फिभर रोग देखा परेको भएर चाहिँ हामीले चाहिँ यो अफ्रिकन स्वाइन फिभरको रोग र त्यसको रोकथामको बारेमा चाहिँ एउटा ई चौतारी कार्यक्रम लिएर उपस्थित भएका छौँ। अब आजको कार्यक्रममा हामीलाई विज्ञको रूपमा साथ दिनको लागि हामीसँग हाम्रो डाक्टर मोगल सर जोइन गरिसक्नु भएको छ। मैले मोगल सरलाई स्वागत गर्न चाहेँ र आज पनि हाम्रो यो कार्यक्रम चाहिँ दुई चरणमा चाहिँ सञ्चालन हुनेछ। पहिलो चरणमा चाहिँ हामीलाई हाम्रो सरले चाहिँ आजको यो स्वाइन फिभरको बारेमा चाहिँ छोटो प्रस्तुतिकरण चाहिँ प्रस्तुत गर्नुहुनेछ र दोस्रो चरणमा चाहिँ हजुरहरूले यो स्वाइन फिभरको रोगको बारेमा चाहिँ केही हजुरहरूको केही समस्या छ, केही जिज्ञासा छ भने चाहिँ हजुरहरूले सरलाई चाहिँ राख्न सक्नुहुनेछ। हुन्छ, ढिलो नगरिकन चाहिँ आजको मैले कार्यक्रम सुरु गर्न चाहेँ। पहिलो चरण सुरु गरिदिन चाहिँ मैले हाम्रो डाक्टर मोगल सरलाई चाहिँ अनुरोध गरेँ। सर, हजुरले चाहिँ हजुरको परिचयसँग चाहिँ आजको यो पहिलो चरण चाहिँ सुरु गरिदिनु होला है सर।
सम्पूर्णमा मेरो नमस्कार। म डाक्टर मोगल प्रसाद शाह, यो जियो कृषिको एनिमल हेल्थको सल्लाहकार र म तपाईहरूलाई अब यो अफ्रिकन स्वाइन फिभरको बारेमा यो विस्तृत रूपमा अब अहिलेको अवस्था के छ अब त्यो सबै कुरा यहाँहरूलाई बताउन गइरहेको छु। र सर्वप्रथम अब अफ्रिकन स्वाइन फिभर अहिले नेपालको विभिन्न जिल्लाहरूमा फैलिएको अवस्था छ र यसको रोकथाम कसरी गर्ने र हामीले के के जैविक सुरक्षाका विधिहरू अपनाउने, अब के कस्ता यो रोगको बारेमा के कस्ता कुराहरू हामीले जान्नुपर्नेछ, ती सबैलाई हामीले विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउँछौँ। र सर्वप्रथम अब यो अफ्रिकन स्वाइन फिभर रोगको रोकथामबारे जानकारीको लागि म यहाँहरूलाई यो विस्तृत रूपमा जानकारी गराउने प्रयास गर्छु। र सर्वप्रथम अब अफ्रिकन स्वाइन फिभरको विगतको, अब विगतमा पनि 2079 सालमा काठमाडौँ उपत्यकामा पहिलो पटक देखा परेको थियो र त्यतिखेर 28 वटा जिल्लामा यो रोग फैलिएको थियो र त्यो समयमा अब विगतका वर्षमा तनहुँ, लमजुङ, ललितपुर, कास्की लगायतका 28 वटा जिल्लामा देखा परेको थियो र त्यही रोगको सर्भिलेन्सको क्रममा सर्भिलेन्स गर्दै जाँदाखेरि हाल यो बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरूमा अफ्रिकन स्वाइन फिभर रोग पुष्टि भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र नेपालमा अफ्रिकन स्वाइन फिभरको अवस्था के छ त र यो जुन बङ्गुर पालन किसानहरूले गरेका छन्, यो बङ्गुर पालनले के कति योगदान पुर्याएको छ यसको बारेमा पनि केही कुरा जानकारी गराउन चाहन्छु। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा यो पशुपालन क्षेत्रले ओगटेको छ र हाल आएर यो अफ्रिकन स्वाइन फिभर रोगको कारण अब यो किसानहरू यो पेसा सङ्कटग्रस्तमा गइरहेको छ। त्यसैले यहाँहरूले केही कुरा जान्नुपर्ने जरुरी छ। र अर्को कुरा, नेपालमा करिब 4 लाख किसान परिवारले यो बङ्गुर पालन पेसा अपनाएको छ र हाल आएर यो अफ्रिकन स्वाइन फिभरले गर्दा यो पेसा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। अब यो रोगको कारण अब गत वर्षदेखि नै, विगत 79 सालदेखि नै बङ्गुर र बङ्गुरको मासु निर्यात बन्द भइरहेको अवस्था छ र नेपालमा वार्षिक नेपालमा उत्पादन भइरहेको करिब यो बङ्गुर पालनको जुन 36,000 मेट्रिक टन बङ्गुरको मासु उत्पादनमा ह्रास आइरहेको अवस्था छ र त्यसैले किसानहरू अहिले यो बङ्गुर पालनबाट हतोत्साहित भएको अवस्था छ। अब त्यसैले गर्दाखेरि यो रोगबाट कसरी जोगिने, अब यो रोग आफ्नो फार्ममा आउन नदिनको लागि के के विधिहरू अपनाउने, त्यसको बारेमा पनि हामीले यहाँ जानकारी गराउँछौँ। र विश्व पशु स्वास्थ्य सङ्गठन WOH ले हालसम्म यो रोग नियन्त्रणको लागि कुनै पनि खोपको सिफारिस नगरेको अवस्था छ। र यो रोगबाट, यो अफ्रिकन स्वाइन फिभरबाट अब बङ्गुरको मृत्यु दर अब उच्च रहेको छ र यो रोग नियन्त्रण गर्न चुनौतीपूर्ण अवस्था रहेको छ। अब यो नेपालमा अफ्रिकन स्वाइन फिभरको अवस्थाको बारेमा कुरा गर्दाखेरि अब विगतका वर्षहरूमा जुन 79 सालमा तपाईको गण्डकी प्रदेशका 4 जिल्लामा त्यो रोग फैलिएको थियो र त्यसको विस्तृतमा अध्ययन गर्दाखेरि त्यतिखेर के भेटिएको थियो भने 16,554वटा बङ्गुर मरेको र यो गण्डकी प्रदेशको 4वटा जिल्लामा मात्रै है, र यसबाट करिब 50 करोड बराबरको आर्थिक हानि नोक्सानी भएको देखिएको छ। यो हामीले नेपाल पशु चिकित्सा परिषदले 2080 सालमा एउटा अध्ययन गरेको थियो। अब त्यो अध्ययनको रिपोर्ट अनुसार अब बङ्गुर जुन 16,554वटा बङ्गुर मरेको र अधिराजभरि जुन जति बङ्गुरको मृत्यु भएको थियो त्यसको आधारमा नेपाल पशु चिकित्सा परिषदले एउटा रिपोर्ट प्रकाशित गरेका थियो। त्यो रिपोर्टको आधारमा हेर्दाखेरि 50 करोड बराबरको आर्थिक हानि नोक्सानी किसानहरूले बेहोर्नु परेको थियो। र विश्व पशु स्वास्थ्य सङ्गठनका अनुसार यो रोग देखिएको ठाउँमा पशुमा रोग फैलिने दर 40 देखि 50% छ र यो रोगबाट मृत्यु हुने 100% देखिने गरेको छ। त्यसैले हामीले सचेत हुनु जरुरी छ। र विश्व पशु स्वास्थ्य सङ्गठनले दिएको एउटा वैज्ञानिक तथ्य र नेपालमा यसले पारेको प्रभावलाई आधार मान्दाखेरि अब यो रोगलाई समयमै नियन्त्रण गरिएन भने यस रोगबाट 40% बङ्गुरहरू थप सङ्क्रमित हुने र सङ्क्रमित पशुहरूमध्ये 66.6% को मृत्यु हुने अनुमान गरिएको थियो त्यतिखेर। र त्यसैले गर्दाखेरि अब यस्तो स्थितिबाट हामीले बच्नको लागि हामीले यो रोगको बारेमा जान्नु जरुरी छ। र विश्वमा अफ्रिकन स्वाइन फिभरको अवस्था के रहेको छ भने मैले त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। सन् 1921मा केनियामा यो रोग पत्ता लागेको थियो र सन् 1957मा अफ्रिका महादेश भन्दा बाहिर पोर्चुगलमा देखा परेको थियो र सन् 2018मा चीनमा पहिलो पटक देखिए यता दक्षिण पूर्वी एसिया र दक्षिण एसियामा ठुलो महामारीको रूप लिइरहेको छ। त्यसैले हामीहरू बङ्गुर पालक किसानहरू र यो पेसामा लागेका किसानहरूलाई अब एउटा ठुलो महामारीको रूप लिन सक्ने रोग भएको हुनाले हामीले यहाँहरूलाई जानकारी गराउने प्रयास गरेका छौँ। र यो रोगको कारण के हो त त्यो पनि जान्नुपर्ने जरुरी छ। यो रोग एक प्रकारको भाइरसको कारणले लाग्छ। एस्परभाइरिडी जात अन्तर्गतको एसपी भाइरस जिन्सको डिएनए भाइरस र यो भाइरस 24 प्रकारको उपसमूहहरू यसको पत्ता लागेका छन् र उपसमूह अनुसार रोग लगाउने क्षमता पनि फरक फरक रहेको छ। यो 24 प्रकारको उपसमूह यो भाइरसको छ र विभिन्न उपसमूह अनुसार रोग लगाउने क्षमता पनि फरक रहेको छ। र अफ्रिकन स्वाइन फिभर भाइरसकै बारेमा कुरा गर्दाखेरि यो भाइरस वातावरणमा रहन सक्ने, विशेष गरी कम तापक्रममा बाँच्न सक्ने, भाइरसको बाँच्ने क्षमता अब विभिन्न क्षमता यो भाइरसको छ। अब यो क्षमताको बारेमा कुरा गर्दाखेरि, यो भाइरसको बाँच्ने क्षमताको कुरा गर्दाखेरि यो दिशामा कैयौँ दिनसम्म बाँच्न सक्छ यो भाइरस। यो सङ्क्रमित खोरमा महिनौसम्म रहिरहन्छ। अब बङ्गुरको रगतमा यो 18 महिनासम्म रहन सक्छ। यो रगतमा 18 महिनासम्म यो भाइरस बाँच्न सक्छ। बङ्गुरको मासुमा यो 100 दिनभन्दा बढी बाँच्न सक्छ।
र फ्रोजन मासुमा वर्षौँसम्म यो भाइरस बाँच्न सक्छ र मासुलाई कम्तीमा 30 मिनटसम्म 70 डिग्री सेल्सियसमा पकाउँदा यो भाइरस मर्छ। त्यसैले हामीले बङ्गुरको मासु खाँदाखेरि हामीले यो कुरा पनि विचार गर्नु पर्यो। अब कम्तीमा पनि 30 मिनट 70 डिग्री सेल्सियसको तापक्रममा 30 मिनटसम्म पकाउँदा यो भाइरस मर्छ। त्यसैले हामीले मासु खाँदाखेरि अब यो कुरालाई पनि मध्यनजर गरेर हामीले मासु पकाउनुपर्छ। र यो पिग मिट र अफलमा 105 दिनसम्म बाँच्न सक्छ, साल्टेड मिटमा 182 दिनसम्म बाँच्न सक्छ र यो ड्राइड मिट स्किन फ्याटमा 300 दिनसम्म बाँच्न सक्छ र फ्रोजेन मिटमा 1000 दिनसम्म बाँच्न सक्छ। यो अफ्रिकन स्वाइन फिभर भाइरसको जुन क्षमता छ र यसको चारित्रिक गुण छ, यसको बारेमा यहाँहरूलाई मैले जानकारी गराएँ। र रोग सर्ने माध्यम, अब रोग सर्ने माध्यमको कुरा गर्दाखेरि सङ्क्रमित बङ्गुरको प्रत्यक्ष सम्पर्कबाट यो रोग सर्न सक्छ। प्रायःजसो नाकमुखको बाटो भएर यो सर्न सक्छ। शरीरमा निस्किने सम्पूर्ण स्रावहरू, रगत, तन्तु आदिबाट सर्न सक्छ। सङ्क्रमित पशु र वस्तुहरूबाट, दूषित भएको वातावरणबाट पनि यो सर्न सक्छ र सङ्क्रमित बङ्गुरको मासु र यसको परिकारहरू मार्फत पनि यो सर्न सक्छ। जस्तै अब फोहोर र खेर गएको खाना आदि बङ्गुरलाई खुवाएर पनि यो सर्न सक्छ। मरेको बङ्गुरलाई हामीले विभिन्न किसिमको अब मासुमा यसको प्रयोग गर्नाले पनि यो भाइरस सर्न सक्छ। त्यसैले मरेको बङ्गुरलाई पनि हामीले एकदमै विचार पुर्याएर यसलाई डिस्पोज गर्नुपर्छ। अब निर्जीव वस्तुहरूको संसर्गबाट पनि यो सर्न सक्छ, जस्तै लुगाबाट सर्न सक्छ, सवारी साधनबाट सर्न सक्छ, फार्ममा प्रयोग हुने साधनहरूबाट सर्न सक्छ, वातावरणीय सङ्क्रमणको कारणले पनि सर्न सक्छ, रगत, दिशा र अन्य शरीरबाट निस्किने स्रावहरूबाट पनि सर्न सक्छ र भेक्टर संवाहकबाट पनि यो रोग सर्न सक्छ। जस्तै अर्निथोडोरस भन्ने जातको किर्नाको टोकाइ यहाँहरूले यो फोटोमा पनि हेरिराख्नु भएको छ। बङ्गुरमा यस्ता किर्नाहरू लागेको छ भने त्यो किर्नालाई हामीले औषधि उपचार गरेर हटाउनु पर्ने अवस्था छ। किर्ना हेरिराख्नु भएको छ, त्यो किर्ना आफ्नो बङ्गुरमा लाग्न दिनु भएन। तर अर्को कुरा के छ भने यो रोग मानिसमा भने सर्दैन। त्यसैले हामीले यी कुराहरू पनि बुझ्नुपर्ने जरुरी छ। र मुख्य मुख्य लक्षणहरूको कुरा गर्दाखेरि अब यो अफ्रिकन स्वाइन फिभर भयो भने अब बङ्गुरहरू बिरामी पर्ने र मर्ने डर भाइरसको प्रकारमा भर पर्दछ र यो 5 देखि 100% सम्म मर्न सक्छ। अब कुनै कुनै फार्ममा अब कम सङ्क्रमण भयो भने, भाइरसको सङ्ख्या अब थोरै भयो भने अब 5% सम्म बङ्गुरको मृत्यु हुनेदेखि लिएर अलि सङ्क्रमण बढी भयो भने 100% कुखुरा अति बङ्गुर हामी त्यो मर्न सक्ने सम्भावना हुन्छ। जस्तै यहाँहरूले फोटोमा हेरिराख्नु भएको छ। अब यस्तो अब धेरै सङ्ख्यामा पाल्नु भएको छ, त्यो खोरमा यदि अब अफ्रिकन स्वाइन फिभरको भाइरस फैल्यो भने 100% सम्म मृत्यु हुने सम्भावना हुन्छ। र यो सबै उमेरका बङ्गुर र सुँगुर बँदेलहरूमा देखिन्छ। अब यो रोग लाग्दाखेरि 104 डिग्री फरेनहाइट र योभन्दा माथि पनि 107 डिग्री फरेनहाइटसम्म ज्वरो आउन सक्ने सम्भावना हुन्छ। र भाइरसको प्रवेश भइसकेपछि अब बङ्गुरले झोक्राएर बस्ने, दानापानी नखाने, एकै ठाउँमा जम्मा भएर बस्ने त्यस्ता किसिमको लक्षणहरू देखाउन सक्छ। अब यहाँहरूले फोटोमा पनि हेरिराख्नु भएको छ। अब झोक्राएर बस्ने, दानापानी नखाने, एकै ठाउँमा जम्मा भएर बस्ने त्यस्ता किसिमको लक्षणहरू देखाउन सक्छ। र शरीरमा रगतका धब्बाहरू देखिन सक्छ, कानका टुप्पाहरू र खुट्टाहरूमा रगत जमेका कालो निलो दागहरू देखिन सक्छ। अब यसले पनि हामी यो अफ्रिकन स्वाइन फिभर हो भनेर पत्ता लगाउन सक्छौँ। ब्याउने बङ्गुरहरू छ भने तुहिन सक्छ। अब बङ्गुरलाई श्वास फेर्न पनि गाह्रो हुन्छ, कहिलेकाहीँ दिशामा पनि रगत देखिन्छ। र अब यस्ता लक्षणहरू देखियो भने हामीले अब सचेत हुनुपर्ने र बङ्गुरमा पक्कै अफ्रिकन स्वाइन फिभर हुन सक्ने सम्भावना देखिन सक्छ। अब केही बङ्गुरमा अब देखिने लक्षणहरूको फोटो मैले यसमा केही यहाँहरूलाई जानकारीको लागि यहाँ राखेको छु। अब अफ्रिकन स्वाइन फिभरको घाँटी भयो, छाती भयो, पछाडिको भाग भयो, कानको टुप्पा भयो, नजिकको छाला यो रातो हुने, यस्ता किसिमका लक्षणहरू देखिन सक्छ, जुन यहाँहरूले फोटोमा पनि देखिराख्नु भएको छ। अब घाँटी, छाती र पछाडिको भाग, खुट्टा तथा कानको टुप्पाहरूमा अब र नजिकको छालामा रातो हुने, अब त्यस्ता किसिमको लक्षणहरू देखाउँछ। अब पोस्टमार्टम गरेर हेर्दाखेरि देखिने लक्षणहरूको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै लिम्फ नोडहरू सुनिएको, रक्तस्रावहरू देखिने, स्प्लिन सुन्निने, गारा रातो र कालो देखिने, सियोले घोचे जस्तो रक्तस्रावहरू मृगौलाको बाहिरी भागमा देखिने, यो पोस्टमार्टम गरेर हेर्दाखेरि त्यस्ता किसिमको लक्षणहरू देखिन्छ। लक्षण र चिरफारबाट अफ्रिकन स्वाइन फिभर हामीले पत्ता लगाउन सक्दैनौँ, किनभने यो क्लासिकल स्वाइन फिभर जुन छ त्यो त्यसमा र अफ्रिकन स्वाइन फिभरमा लक्षणको आधारबाट अब हामीले छुट्याउन अलिक गाह्रो हुन्छ। त्यसैले अब यसको प्रयोगशाला परीक्षणबाट पनि हामीले यकिन गर्नु पर्ने हुन्छ। त्यसैले हामीले प्रयोगशालाबाट विभिन्न स्याम्पलहरू पठाएर त्यसको जाँच गरेपछि मात्रै यो अफ्रिकन स्वाइन फिभर हो भन्ने हामीलाई थाहा हुन्छ। अब प्रयोगशाला परीक्षणको लागि पनि हामीले नमुना कसरी सङ्कलन गर्ने, अब त्यसको बारेमा पनि केही कुरा म यसमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तै अब रगतमा EDTA सङ्कलन गरिएको अब तपाईँको सिरम र नथिग्रिएको रगत हामीले जाँच गर्न सक्छौँ। त्यसको स्याम्पल लिएर हामीले प्रयोगशालामा पठाएर त्यसको जाँच गरिन्छ। हेपारिनमा रगत सङ्कलन नगर्ने भनेर यस्ता कुराहरू छन्। अब मरेको पशुबाट शरीरका भित्री अङ्गहरू जस्तै फियो भयो, लिम्फ नोडहरू भयो, अब त्यस्ता कुराहरू पनि छन्। अब त्यसैले हामीले अब विशेष गरी पेट र कलेजोका वरिपरि फियो र लिम्फ नोडहरू हामीले सङ्कलन गर्न सक्छौँ। मृगौला, फोक्सो, कलेजो र मुटु अब लाई कलेक्सन गरेर हामीले यी अङ्गहरू जाँचको लागि पठाउन सक्छौँ। कुहिन लागेको शव भेटिएमा बोन म्यारोबाट पनि हामीले यो रोगको भाइरस पत्ता लगाउन सक्छौँ। उपचार र रोकथामको कुरा गर्दाखेरि अब यो रोगको हालसम्म कुनै उपचार छैन, त्यसकारण यसको रोकथाम नै यसको एकमात्र विकल्प हो। रोकथामको लागि राम्रो खोप पनि उपलब्ध छैन र अहिले केही देशमा अनुसन्धानकै क्रममा प्रयोग भइरहेको छ। आशा गरौँ यो खोप अब केही समयपछि हाम्रो नेपालमा पनि अब यसको अनुसन्धान भइसकेपछि केही समयपछि यो खोप बजारमा आउने आशा गरौँ। अब त्यसैले हामीले यो रोगको नियन्त्रण गर्नको लागि जैविक सुरक्षाका उपायहरू अपनाएर मात्रै हामी यो रोगलाई रोकथाम गर्न सक्छौँ। बङ्गुर सुँगुर किन्दाखेरि रोग नदेखिएको ठाउँबाट मात्रै किन्ने, होटल रेस्टुरेन्टबाट फालिएका खानेकुरा बङ्गुर सुँगुर र बँदेललाई नखुवाउने, खुवाउने परे राम्रोसँग पकाएर मात्रै खुवाउने। अब यसको अर्को कुरा, बङ्गुर सुँगुर र बँदेलको खोरमा मानिसको अनावश्यक आवत जावत नगर्ने, खोरभित्र बाहिर प्राविधिकको सल्लाहमा नियमित रूपमा निसङ्क्रमण गर्ने गर्नुपर्छ। बङ्गुर सुँगुर र बँदेललाई थुनेर मात्रै पालौँ। घरपालुवा बङ्गुर र सुँगुर र बँदेलसँग सम्पर्क हुन नदेऊ। रोगी बङ्गुर सुँगुर र बँदेलको मासु, सुकुटी तथा वातावरणमा भाइरस लामो समयसम्म बाँच्ने भएकोले मरेका बङ्गुर सुँगुर र बँदेललाई गहिरो खाडल खनी गाड्नुपर्छ। अब यी कुराहरू हामीले गर्नुपर्छ अनि मात्रै यो अफ्रिकन स्वाइन फिभर रोगको रोकथाममा सघाउ पुग्छ। अर्को कुरा, जथाभावी फाल्ने, खोला नालामा फाल्ने काम नगरौँ। अन्य बथानबाट ल्याएका बङ्गुर सुँगुर र बँदेललाई 21 दिनपछि मात्रै आफ्नो बथानमा मिसाउँ, यदि हामीले कहीँ बाहिरबाट बङ्गुर किनेर ल्याउँछौँ भने।
21 दिन यसलाई छुट्टै राख्नुपर्छ, त्यसपछि मात्रै बथानमा मिसाउने गर्नुपर्छ। अब यसबाट पनि यो रोगलाई रोकथाम गर्नमा सघाउ पुर्याउँछ। आफ्नो खोरमा रोग देखा परेको छ भने नयाँ पाठापाठी फेरि पाल्नु अघि पशु चिकित्सक वा प्राविधिकसँग सरसल्लाह गरेर मात्रै नयाँ बङ्गुर हाल्नुपर्छ आफ्नो खोरमा। र अफ्रिकन स्वाइन फिभर रोग यो अफ्रिका महादेशमा मात्रै सीमित अब अहिले रहेन र हाम्रो देशको विभिन्न जिल्लामा देखा परिसकेकोले सतर्क रहौँ। अब यहाँहरूलाई सतर्क रहनुपर्ने अवस्था छ। अप्रत्याशित रूपमा बङ्गुरहरूको मृत्यु भएमा तुरन्त नजिकको भेटनरी अस्पताल र पालिकाको पशुपन्छी शाखामा पनि हामीले खबर गर्नुपर्छ। फार्ममा जैविक सुरक्षाका उपायहरू अपनाउनुपर्छ। अफ्रिकन स्वाइन फिभर लगायतका रोगहरूबाट बङ्गुर सुँगुरलाई बचाउनुपर्छ हामीले। र बङ्गुर फार्ममा जैविक सुरक्षाका विधिहरू कसरी प्रयोग गर्ने त? हामीले बङ्गुर पाल्छौँ र यो अफ्रिकन स्वाइन फिभरबाट बच्नको लागि हामीले बङ्गुर फार्ममा जैविक सुरक्षाका उपायहरू अपनाउनुपर्छ। अब यो उपायहरू कसरी गर्ने, के गर्ने, हामीले यसमा यहाँहरूलाई केही जानकारी गराउन प्रयास गरिरहेछु। बङ्गुर पालिएका खोर र फार्म परिसरमा नियमित सरसफाइ गरी चुना, ब्लिचिङ पाउडर र फर्मेलिन लगायतका निसङ्क्रमणका औषधिहरू प्रयोग गरेर आफ्नो फार्मलाई निसङ्क्रमण गर्ने। रोग लागेको शङ्का लागेमा पशुहरूलाई बथानबाट छुट्याएर अलगै राख्नुपर्छ। मरेको जुन बङ्गुर छ त्यसलाई राम्रोसँग खाडल खनेर गार्ने वा जलाउने व्यवस्था गर्नुपर्छ। घर पालुवा सुँगुर बङ्गुरलाई जङ्गली बँदेलको सम्पर्कमा आउन नदिने। रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजाति पाठापाठी सङ्क्रमित मासु र दानाको ओसार पसार नगर्ने, नगराउने। कुनै पनि बिरामी सुँगुर बङ्गुर बँदेल मासुको लागि वध नगर्ने। अनिवार्य रूपमा भेटनरी स्वास्थ्य प्रमाणपत्र लिएर मात्र स्वस्थ बङ्गुर सुँगुर र मासुको ओसार पसार गर्ने गराउने। यदि हामी अहिलेको अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा बङ्गुर लानु पर्यो भने अनिवार्य रूपमा भेटनरी स्वास्थ्य प्रमाणपत्र लिएर मात्रै सुँगुर बङ्गुर र मासुको ओसार पसार गर्ने गराउने। अब यो हिसाबले हामीले सचेत हुनुपर्छ। सुँगुर बङ्गुर र बँदेललाई होटल रेस्टुरेन्टबाट फालिएका खानेकुराहरू नखुवाउने। तयारी दाना बाहेक अन्य आहारा खुवाउनु परेमा राम्ररी पकाएर मात्रै खुवाउने, अनि मात्रै यो अफ्रिकन स्वाइन फिभरबाट हामी बच्न सक्छौँ। र बजारमा पाइने केही निसङ्क्रमण गर्ने औषधिहरू पनि छन्। यो औषधिहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा औषधि छ कोर्सोलिन टिएच। अब यो 100 ml मा पनि पाउँछ, 500 ml मा पनि बजारमा एभाइलेबल छ। अब यसको मात्रा कसरी प्रयोग गर्ने, 10 मिलिलिटर 1 लिटर पानीमा मिसाएर बङ्गुर र खोरमा छर्ने, 3-3 दिनमा हामीले छर्ने गर्नुपर्छ, स्प्रे गर्नुपर्छ खोरमा, खोर वरिपरि। र अर्को छ ओल्क्लिन एसडब्लु पाउडर, पाउडरको रूपमा पाउँछ र यसमा अब 10 ग्राम 1 लिटर पानीमा मिसाएर बङ्गुरको खोरमा प्रत्येक 3-3 दिनमा स्प्रे गर्ने गर्नुपर्छ। अब यस्तो गर्यो भने अब यो अफ्रिकन स्वाइन फिभरका जुन भाइरसहरू छन् त्यो भाइरसहरू मर्छन् र अफ्रिकन स्वाइन फिभर हाम्रो फार्ममा, हाम्रो बङ्गुरमा लाग्न पाउँदैन। त्यसैले हामीले यो दुईटा औषधि यहाँहरूलाई जानकारी गराएको छ। यो बजारमा सजिलैसँग प्राप्त हुन्छ। अब यो दुईटै मध्ये कुनै एउटा पनि हामीले युज गर्ने र पहिलो कोर्सलिन टिएचले प्रयोग गर्ने, त्यसपछि पनि अब यो अल्कलिन एसडब्लु पाउडर छ त्यो पनि हामीले त्यसपछि प्रयोग गर्न सक्छौँ। र अर्को छ अफ्रिकन स्वाइन फिभर भाइरस विरुद्ध प्रभावकारी निसङ्क्रमण गर्ने औषधि केही छ। विश्व पशु स्वास्थ्य सङ्गठनले रेकमेन्ड गरेको केही औषधिहरू छन्। इथर र क्लोरोफर्मबाट पनि यो भाइरसलाई हामी निसङ्क्रमण गर्न सक्छौँ। अब जस्तै सोडियम हाइड्रोक्साइडलाई 8:1000को रेसियोमा हामीले 30 मिनटसम्म यसलाई प्रयोग गर्यो भने त्यो भाइरस मर्छन्। त्यस्तै हाइपोक्लोराइड्स 2 देखि 3% क्लोरिन 30 मिनटसम्म प्रयोग गर्यो भने यो भाइरस मर्छन्।
त्यस्तै फर्मेलिनबाट पनि हामी यो भाइरसलाई मार्न सक्छौँ। अब यसको 3:1000 को रेसियोमा हामीले यसका प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्थोफिनाइल फिनोल पनि हामी 3% को झोलमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। आयोडिन कम्पाउन्डहरू पनि हामीले प्रयोग गरेर यो भाइरसलाई हामी मार्न सक्छौँ। त्यसैले यहाँहरूले यो स्वाइन फिभर रोगको रोकथामको लागि यी औषधिहरू मैले यहाँहरूलाई जानकारी गराएँ। र अन्तमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यो अफ्रिकन स्वाइन फिभर यसको कुनै पनि उपचार छैन। यो रोग लाग्यो भने हाम्रो खोरै सखाप हुन्छ, हाम्रो बङ्गुरको बथानै सखाप हुन्छ। त्यसैले यो रोगलाई रोकथाम गर्नको लागि हामीले बजारमा पाइने पनि केही निसङ्क्रमणका औषधिहरू र यो विभिन्न प्रभावकारी औषधिहरूको बारेमा यहाँहरूलाई मैले यसमा विस्तृत रूपमा जानकारी गराएँ। अब यसमा यहाँहरूको केही जिज्ञासा, केही कुराहरू छ भने यहाँहरूले राख्नुहोला। र यति भन्दै म आफ्नो यो अफ्रिकन स्वाइन फिभरको बारेमा यो प्रस्तुति यहीँ अन्त गर्दछु। अब यहाँहरूलाई अब केही जिज्ञासा छ भने जिज्ञासा राख्नुहोला। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद मोगल सर हजुरको प्रस्तुतिकरणको लागि। आशा छ हजुरहरूले बुझिदिनु भयो होला। हुन्छ, हाम्रो पहिलो चरण चाहिँ सकिसकेको छ है। अब चाहिँ हामी दोस्रो चरणतर्फ जान्छौँ। हजुरहरूसँग यो बङ्गुर सम्बन्धी कुनै पनि समस्या छ भने चाहिँ माइक अन गरेर चाहिँ राखिदिनु होला है त। डिबिएस कैलालीबाट केही छ भने राखिदिनु है।
हजुर म्याम।
हजुर नमस्ते। हजुर म्याम।
नमस्कार। हजुर।
प्रश्न राखिदिनु है।
हजुर।
अब केकरो तो हुई नहीं तो सब केकरो ना केकरो केकरो तो हुई।
प्रश्न राखिदिनु है।
हजुर, उहाँको समस्या चाहिँ के रहेछ भनेपछि म्याम, बङ्गुरले चाहिँ खाँदा खाँदा चाहिँ मरिहाल्ने रे। हजुर।
मोगल सर।
हजुर।
हजुर, उहाँको प्रश्न एक बेर गरिदिनु न है।
अब कति उमेरको विस्तृत रूपमा अलि भन्नु पर्यो। अब कति उमेरको, अब कस्तो अवस्थामा मर्ने, अब के के लक्षण देखाउने, केही कुराहरू भन्नु पर्यो।
त्यसो भए आउनु न हजुर।
अठ्याउ न, अठ्याउ नमस्ते कहिके तब जाके अपन ठेकाना बताइबो, समस्या बताइबो। ऐसिन मौका कहाँ पाइबो?
म्याम अगाडि आएर भनिदिनु न है, विस्तृत रूपमा के के भएको हो भनेर सरलाई भनिदिनु है त।
हजुर।
हस्।
नमस्कार म्याडम।
नमस्ते।
का कठे ना उ 1 वर्ष जति के बङ्गुर 65 केजी 40 केजी बुझि नहीं तो
म्याम नेपालीमा भनिदिनु न है, बुझेन।
हुन्छ हुन्छ। उहाँको चाहिँ 35 केजी 40 केजी अनि 65 केजीको बङ्गुरले चाहिँ खाना खाँदा खाँदै पनि त्यो मर्ने अवस्था रहेको छ। उहाँको चाहिँ बङ्गुरको लक्षण रहेछ भोमिट गर्ने, अनि भोमिट गर्ने मात्रै रहेछ। हजुर।
अब यो भोमिट गर्ने तपाईँको जुकाहरूको कारणले पनि हुन्छ। अब जुकाको औषधि पहिला खुवाउनु भएको थियो कि थिएन? अब खुवाउनु भएको थिएन भने अब यो जुकाहरूको सङ्क्रमण धेरै सङ्ख्यामा आन्द्रामा जुकाहरू भयो भने त्यसबाट पनि बङ्गुर मर्न सक्छ। त्यसैले हामीले विभिन्न औषधिहरू छ, जस्तै अल्बेन्डाजोल हामी खुवाउन सक्छौँ। त्यस्तै फेनबेन्डाजोल पनि उसको शारीरिक तौलको 5 देखि 10 मिलिग्राम प्रति केजीको दरले, अब जति केजीको छ त्यही हिसाबले हामीले यी औषधिहरू खुवाउँदाखेरि यी औषधि खुवाएपछि ती जुकाहरू अब दिशाको माध्यमबाट बाहिर निस्किन्छ र हाम्रो बङ्गुर मर्नबाट हामी बचाउन सक्छौँ।
औषधि खुवाइल।
त्यो औषधि खुवाउँदा खुवाउँदा पनि त्यो कन्ट्रोल हुन सकेन भनेर भन्दै हुनुहुन्छ सर उहाँ कृषक। हजुर।
अब औषधि खुवाउँदा खुवाउँदै भने अब त्यसको विभिन्न अवस्था हुन्छ के। अब एकैचोटि लास्ट अवस्थामा पुगेपछि औषधिले पनि काम गर्न त उसलाई समय चाहियो। अब त्यसैले यहाँले अब एकैचोटि धेरै सङ्क्रमित भएपछि, धेरै सङ्ख्यामा त्यो जुकाहरू आन्द्रामा भएपछि त्यसले आन्द्राको पुरै ब्लक गरिदिन्छ र त्यसबाट त्यस्तो अवस्थामा हामीले औषधि खुवाउँदा पनि अब तुरन्तै औषधि खुवाएपछि पनि त 1-1.5 घन्टा लाग्छ त्यो औषधि काम गर्नलाई। अब त्यसैले यहाँहरूले अन्तिम अवस्थामा होइन कि बङ्गुर पाल्नुहुन्छ भने 3-3 महिनामा हामीले जुका विरुद्ध औषधि खुवाउनुपर्छ। त्यो हिसाबले हामीले रेगुलरै खुवाउनुपर्छ। 3 महिना र 6 महिनामा हामीले अब केही नभए पनि, केही लक्षण नदेखाए पनि हामीले यो जुका विरुद्धको औषधि खुवाइराख्नुपर्छ र यस्तो गर्यो भने हामी आफ्नो बङ्गुरलाई बचाउन सक्छौँ। र बङ्गुरको खोर जहिले पनि सफा सुग्घर राख्नुपर्छ। अब पानीको प्रशस्त व्यवस्था गरेर बङ्गुरको खोरलाई जहिले पनि सफा सुग्घर राख्ने, फिनाइलहरू छर्ने, अब त्यस्ता कुराहरू पनि हामीले ध्यान दियो भने हामी आफ्नो बङ्गुरलाई बचाउन सक्छौँ।
हुन्छ सर, हस्, thank you sir. अरू केही समस्या छ हजुरहरूको?
समस्या बताइठो।
आउनु छिटो। हजुर, हजुरलाई त
सर नमस्कार। मेरो बुङ्गुर हिजो त्यो चिसोले हो कि केले गर्दा सानो पाठो छ, पाठो त 6 महिनाको हो। अनि त्यो र्याल चुन्यो अनि काँप्दै थियो सर, अनि ज्वरो पनि आएको थियो आउन त। अनि सरलाई बोलाएर विक्रम सरलाई औषधि गराएँ। आज त अलि सन्चै छ। चिसोले हो कि केले हो?
अब बङ्गुर पाल्दाखेरि अब मान्छेले विभिन्न लुगाहरू लगाउँछन्। अब बङ्गुरलाई के गर्नुभएछ तपाईँले? कम्तीमा सोतर पनि हालिदिनुपर्छ उसको बस्ने ठाउँमा।
हालिदिएछु सर, मैले हालेको छु।
अब त्यो जहाँ उसलाई राख्नु भएको छ त्यो कोठाको कति तापक्रम छ, अब त्यो बस्ने ठाउँ अब कसरी न्यानो बनाउन सकिन्छ त्यो व्यवस्था पनि गर्नु पर्यो। अब त्यो गर्न सकिएन भने यस्ता समस्याहरू आइराख्छन् के। अब त्यसैले अब जहाँ हामीले राख्छौँ बङ्गुरलाई, पाल्छौँ, बङ्गुरको खोर जहाँ बङ्गुर बस्छन् त्यसलाई अलिकति न्यानो कसरी गर्न सकिन्छ त्यो व्यवस्था पनि गर्नुपर्छ हामीले। अनि हामीले अब चिसो बचाउन सक्छौँ। अब जस्तै अब हामीले पाल्दाखेरि अब यस्तो जाडोको बेलामा अब मनतातो पानी खुवाउने त्यस्ता कुराहरू पनि हामी विचार गर्नुपर्छ। अब यस्तो बेलामा अब एकदम चिसो पानी खुवाउनु भयो भने विभिन्न समस्याहरू आउन सक्छ। अब त्यसैले हामीले उसको बस्ने ठाउँ पनि न्यानो राख्ने व्यवस्था गर्नुपर्छ।
पकाएर खुवाउँछु सर, दाना पनि मैले पकाएर खुवाउँछु। ठुलो बुङ्गुरलाई पानी तताएर खुवाउँछु साँझ बिहान।
अब कहिलेकाहीँ ज्वरो आउँछ। अब ज्वरो आउँदाखेरि हामीले अब नजिकमा प्राविधिक होला, ती प्राविधिकलाई ज्वरो चेक गर्न लगाउने। अब ज्वरो छ भने अब ज्वरो घटाउने औषधिहरू प्रयोग गरेर हामीले आफ्ना बङ्गुरलाई बचाउन सक्छौँ। र विभिन्न सङ्क्रमणहरू हुन्छ समय समयमा। अब आज मैले अफ्रिकन स्वाइन फिभरको बारेमा कुरा गऱ्यौँ। अब स्वाइन फिभर पनि एउटा अर्को यस्तै मिल्दोजुल्दो रोग छ, त्यसको भ्याक्सिन अब पाउँछ, त्यो भ्याक्सिन लगाएर राख्नु पर्यो बङ्गुरलाई रोगहरू स्वाइन फिभरबाट बचाउनको लागि। त्यसैले हामीले यस्ता कुराहरू पनि विचार गर्नुपर्छ र नियमित रूपमा 3-3 महिनामा जुकाको औषधिहरू खुवाइराख्नुपर्छ। र सकभर जाडो महिनामा अब यो खोरलाई अब न्यानो परिराख्ने र सोतरहरूको राम्ररी व्यवस्था गर्ने। अब सकभर खोरलाई सफा सुग्घर राख्यो भने हाम्रा बङ्गुरलाई रोगले सताउँदैन।
हुन्छ सर, हस्, thank you sir. कसैको समस्या छ?
हुन्छ, कसैको केही समस्या छ भने राखिदिनु होला है। के छ?
हुन्छ म्याम, हजुर।
हस्।
हेलो, नमस्ते म्याम। केही छ कसैको?
हजुर, नमस्ते।
म्याडम, हामी चाहिँ धनसिंहपुर एकता सम्मानदेखि उहाँ म्याडमको चाहिँ केही समस्या छ, जिज्ञासा लागेछ, उहाँ म्याडमले चाहिँ प्रश्न गर्ने भनिराख्नु भएको छ।
हजुर, हुन्छ म्याम, हुन्छ, प्रश्न राखिदिनु है।
हजुर म्याम, हाम्रो यो दिसा पिसाब रोकेर धेरै मरिरहेछन् गाउँघरमा, केले होला?
अब बङ्गुरले दिसै गर्दैन?
हजुर, दिसा पिसाब बन्द हुन्छ अनि सानो सानो बच्चाहरू धेरै मरिसकेछन्।
अब दिसा पिसाब बन्द हुने कारण दुई तिनवटा कारण छ। एउटा अब जुकाहरू पनि पर्यो भने कहिलेकाहीँ गोटा पर्न सक्छ, अब दिशा नगर्न सक्छ। अब यस्तो अवस्थामा अघि पनि मैले कुरा गरेँ, 3-3 महिनामा जुकाको औषधि खुवाउने गर्नुहोस्। उसको शारीरिक तौलको हिसाबले सानो बङ्गुर छ भने त्यसको मात्रा मिलाएर खुवाउनुपर्छ, अलि ठुलो छ भने त्यही मात्रामा खुवाउनुपर्छ। 5 देखि 10 mg 1 केजीको शारीरिक तौलको लागि हामीले त्यही मात्रामा हामीले त्यस्ता अल्बेन्डाजोल पनि भने मैले, त्यो फेनबेन्डाजोल पनि, यी औषधिहरू 5 देखि 10 mg प्रति केजी शारीरिक तौल बराबरको दरले हामीले 3-3 महिनामा खुवाउने गर्नुपर्छ। र सकभर सफा सुग्घर पानी उसले खान पाउनु पर्यो। अब सफा सुग्घर बनाउनलाई हामीले जुन पानी खुवाउँछौँ त्यसको विभिन्न विधिहरू छ। अब उमालेर पनि, चिसो पारेर पनि हामीले पानी खुवाउन सक्छौँ र फिल्टर गरेर पनि हामी बङ्गुरलाई पानी खुवाउन सक्छौँ। यदि यसो गरिराखेका छैनौँ भने अबदेखि बङ्गुरलाई पनि सफा सुग्घर पानीको व्यवस्था गरौँ। अब त्यो हिसाबले गर्यो भने पनि अब यस्ता समस्याहरू आउँदैन। र इनकेस अब कुनै कुनै बङ्गुरलाई अब डायरिया भयो, अब पानी जस्तो अब दिशा गरिरहेछ भने अब हामीले जीवनजल पनि बजारमा पाउँछ। अब त्यस्तै अब इलेक्ट्रोलाइटहरू पनि, विभिन्न इलेक्ट्रोलाइटहरू पनि पाउँछ। त्यस्तो बेलामा हामीले यस्ता इलेक्ट्रोलाइटहरू र जीवन जलहरू पनि खुवाउँदाखेरि हामी आफ्नो बङ्गुरलाई बचाउन सक्छौँ। त्यही हिसाबले हामीले गर्नु पर्यो। र सर्वप्रथम त यहाँहरूले जुन पालिराख्नु भएको छ बङ्गुरलाई, अब खोरलाई एकदमै सफा सुग्घर राखेर पाल्नुभयो भने यस्ता समस्याहरू आउँदैन। र सोतरको पनि अब राम्रै व्यवस्था गर्नुपर्छ। हस् ल।
धन्यवाद।
अब के पुस्ना बा?
म्याडम नमस्कार।
नमस्कार।
सर नमस्कार।
नमस्कार।
सर, यो अहिले समस्या त छैन, फेरि पनि अघिल्लो वर्षमा हाम्रो यो 50-55 किलोको बङ्गुरलाई कलेजो चाहिँ पुरै सेतो सेतो भएर पुरै एक पनि खाली नै छोडेर त्यस्तो भएको थियो। त्यो के समस्या भएर होला?
अब के के लक्षण देखाएको थियो?
लक्षण त्यो खाना नखाने।
अब खाना नखाने, अब त्यस्ता लक्षणहरू कुनै अब ब्याक्टेरियाबाट या त्यस्तै जीवाणुबाट सङ्क्रमण भएर पनि हुन सक्छ। अब त्यस्तो अब बाहिरबाट केही त्यस्ता लक्षणहरू केही देखिया थियो? बाहिर शरीरमा केही घाउ हुने त्यस्ता कुनै लक्षणहरू देखिया थियो?
केही देखिएको थिएन। उसलाई कटाउँदाखेरि त्यो चाहिँ कलेजो चाहिँ पुरै सेतो सेतो भएको निस्क्यो हेर्नु।
अब त्यो जीवाणुहरूको सङ्क्रमणले त्यस्तो सङ्क्रमित भएर तपाईँको मरेको हुन सक्छ। अब त्यतिखेरै तपाईँले अब त्यस्तै अब जीवाणुलाई नष्ट गर्नको लागि विभिन्न एन्टिबायोटिक औषधिहरू प्रयोग गर्नु पर्थ्यो। अब त्यो गर्नु भएन। अब त्यसैले अब जुन बेला अब केही सङ्क्रमित भयो, खाना दाना खाना बन्द गरिदियो भने त्यतिखेर अब त्यहाँ नजिकको प्राविधिकलाई देखाएर त्यस्ता उपचारहरू हामीले प्राविधिकको सरसल्लाहमा एन्टिबायोटिक औषधिहरू प्रयोग गर्यो भने त्यो निको हुन्छ। अब यहाँले ध्यान दिनु भएन, त्यसैले अब त्यो मर्यो। अब त्यसरी अब तपाईँले
मर्न त मरेन तर त्यो 3 दिनपछि थाहा भयो कि त्यो जब खानै खान छोडेर
अब त्यसैले हामीले दिनदिनै आफ्ना खोरमा हाम्रो बङ्गुर कस्तो छ, खाइरहेछ कि छैन, झोक्राएछ कि छ, अब दिशा कस्तो गरिरहेछ, त्यो त हेरिराख्नुपर्छ नि दिनदिनै त। अब त्यस्तो गर्यो भने समयमै समयमै रोग पत्ता लाग्छ, प्राविधिकलाई बोलाउन सजिलो हुन्छ।
नाइ, दिशा त राम्रै गर्छ।
समयमै बोलाएर उपचार गर्यो भने एकदमै निको हुन्छ। यसमा तपाईँले को हेलचेक्राइले त्यस्तो भएको हो, यहाँले समयमै उपचार गराउनु भयो भने निको हुन्छ त्यो।
ए ल, हुन्छ त सर, यति हो नि।
ल, अबदेखि त्यस्तै गर्नु। अब दिनदिनै त्यो खोरमा हेर्नुपर्छ।
हजुर।
अब झोक्राएछ भने त्यो त्यही हिसाबले हामीले औषधि उपचार गर्नुपर्छ। दाना पानी खाएको छैन भने कि पक्कै केही भएको छ, अब त्यसले दिशा कस्तो गरिरहेछ, ती सबै कुरा विचार गर्नुपर्छ है।
हजुर, अनि यो ब्याउने बङ्गुरलाई बिमार पर्यो भनेपछि उसलाई इन्जेक्सन लगाउनु मिल्छ?
अब इन्जेक्सन पनि कुन इन्जेक्सन, के को इन्जेक्सन, अब त्यो त्यसमा भर पर्छ।
जस्तै ज्वरो आयो, कतिपय चिसो समातेर ज्वरो पनि आउँछ।
अब धेरै अब कतिपय इन्जेक्सनहरू ब्याउने बेलामा लाउनु हुँदैन, बुझ्नुभयो?
ए हजुर।
अब कतिपय इन्जेक्सनहरू अब के खालको रोगको लागि हामीले लगाउने हो, अब सकभर ब्याउने अवस्थामा अलि इन्जेक्सनहरू अब हेरिकन मात्रै अब दिन सक्ने छ कि छैन, किनभने त्यस्ता केही यस्ता इन्जेक्सनहरू छन् तपाईँले लाउनु भयो भने तुइन सक्छ। त्यसैले हामीले त्यस्ता कुरा विचार गर्नुपर्छ है।
हजुर, ल धन्यवाद।
हस्।
हुन्छ, धन्यवाद। अरू केही छ भने राखिदिनु होला है।
और किन कुछ पूछना बा? पूछना हुई तो पूछी ना।
केही छ भने राखिदिनु होला है त।
और किन से नहीं हो पूछना? मैडम छ? मैडम हजुर।
नलजाइकन भन्दा हुन्छ है।
समस्या नै होइन त कहाँ पुग्छ।
हाँ, जैसे अबे स्वाइन फिभर रोग चलल बा वही उ रोग हिन कसी के समस्या के समाधान करना उ फेन पूछे सकबी। स्वाइन फिभर रोग के। हाँ।
वो बारे में कैसे जान जाए कि ये रोग लाग गई।
हाँ, फेन पूछे सकबी सर। हाँ।
म्याम नमस्कार।
हजुर नमस्ते।
यो अहिलेको जुन नयाँ रोग चलेछ म्याम, त्यसको लागि कसरी थाहा पाउन सकिन्छ? त्यो कुन तरिकाले उहाँ बङ्गुरहरू हुन्छन्?
अब यसमा मैले अघि पनि धेरै कुरा भनेको छु। अब यो अफ्रिकन स्वाइन फिभरको लक्षणको बारेमा कुरा गरेको छु मैले। अब जस्तै कानमा अब त्यो रातो रातो दाग देख्ने, शरीरमा अब निलो निलो हुने, अब यो रोग लाग्यो भने अब तपाईँले पालिरहेको बङ्गुर धेरै सङ्ख्यामा मर्छ, 100% मर्न सक्छ।
हजुर। हजुर।
त्यसैले हामीले यो रोगलाई हामीले केही निसङ्क्रमणका औषधिहरू जुन भनेका छौँ नि, खोरलाई निसङ्क्रमण गर्ने, जस्तै कोर्सोलिन टिएचबाट निसङ्क्रमण गर्ने, 10 मिलिलिटर 1 लिटर पानीमा मिसाएर खोरमा छर्ने।
हजुर।
त्यस्तै अल्कलिन भन्ने पाउडर औषधि पनि मैले भनेको छु, 10 ग्राम 1 लिटर पानीमा मिसाएर हामीले खोरमा छर्ने। यस्तो गर्यो भने त्यो रोग लाग्दा पनि लाग्दैन है।
ए हजुर।
त्यसैले हामीले यो रोग लाग्न नदिनको लागि हामीले यी आज कुरा गरेका छौँ। अब जस्तै अब खोर तपाईँले पाल्नु भएको छ बङ्गुर, अब खोरमा जाँदाखेरि अनावश्यक धेरै मान्छेलाई, जथाभावी मान्छेलाई प्रवेश नगराउने। अब खोरको गेटमा चुनाहरू राख्ने, अब चुना राखेर त्यसमा टेकेर मात्रै खोरमा प्रवेश गर्ने, फिनाइल राख्ने, फिनाइलको झोल हामी राख्न सक्छौँ। अब खोरमा प्रवेश गर्दाखेरि त्यो झोलमा खुट्टा टेकेर मात्रै खोरभित्र जाने। अब खोरमा प्रवेश गर्दाखेरि खोरको लागि छुट्टै लुगाको व्यवस्था गर्ने, जुन त्यही लुगा लगाएर हामी खोरभित्र जान्छौँ, त्यही लुगा लगाएर हामी बाहिर अर्को ठाउँमा जान्छौँ। त्यसले गर्दाखेरि पनि जीवाणु र विषाणुहरू कपडाको माध्यमबाट पनि हाम्रो खोरमा जान सक्छ र हाम्रो बङ्गुरलाई बिरामी बनाउन सक्छ। यस्ता कुराहरू पनि ध्यान दिनु पर्यो हामीले। कुरा बुझ्नुभयो?
हजुर। हजुर, बुझ्यो।
अब यी कुराहरू गर्नु पर्यो। अब अहिले तपाईँले आफ्नो बङ्गुरलाई बचाउनको लागि मैले औषधिको कुरा गरेको छु, ती औषधिहरू अब छर्नु पर्यो खोरमा।
हुन्छ सर।
अल्किनिल, फिनाइल,
फिनाइल।
खोर के भित्र
कसैको केही छ अरू? कसैको केही छ भनी राखिदिनु होला है। हुन्छ, धन्यवाद प्रश्न राखिदिनु भएकोमा। हाम्रो तेज कुमारी म्यामकोबाट केही छ? तेज कुमारी म्याम, तेज कुमारी म्याम। हुन्छ, कसैको केही छैन जस्तो लाग्यो। हुन्छ, हामी अब हाम्रो दोस्रो चरण पनि हाम्रो लगभग सकिसकेको छ। हजुरहरूले चाहिँ सबैजनाले प्रश्न राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो म्यामको प्रश्न छ हो।
नमस्ते म्याम।
हजुर नमस्ते।
म सोधिरहेको छु, एउटा बङ्गुर बच्चा पाउने भएपछि तिनवटा अनि एउटा मात्रै किन पाउँछन्, त्यही भएर सोधिरहेको छु। एउटा मात्रै पाउँछन्, कोही कोही तिनवटा, कोही एउटा मात्रै, एउटै पाछ, त्यही भएर।
अब बङ्गुरको के हुन्छ भने अब उसको थुन कतिवटा छ त्यतिवटासम्म बच्चा दिन सक्ने सम्भावना हुन्छ। अब एउटा पाउँछ भने अब त्यसको त्यही हिसाबको तपाईँले अब उसको गुणै त्यही होला, नत्र बङ्गुरको थुनको आधारमा बच्चा पाउने सम्भावना हुन्छ। जतिवटा थुन छ त्यतिवटासम्म बच्चा दिन सक्छ। अब तपाईँको अब बङ्गुरको अब विभिन्न जस्तै अब इनब्रिडिङ भएर हार नातामा प्रजनन भयो भने अब त्यो बङ्गुरको गुणहरू ह्रास भएर जान्छ, बङ्गुरहरू ख्याउटे हुन्छ, सानो सानो जन्मिन्छन्, अब तुइन्छन्, त्यस्ता समस्याहरू देख्न सक्छ। त्यसैले हामीले प्रजनन गराउँदाखेरि पनि आफ्नै हार नातामा प्रजनन गराउनु हुँदैन। अब त्यस्तो गराउन सक्यो भने अब त्यसको गुणस्तरमा सुधार हुन्छ। अब यहाँहरूको बङ्गुर अब कस्तो अवस्थामा कतिवटा थुन भएको अवस्था हो त्यो त यहाँहरूले जान्नुपर्ने कुरा हो। अब त्यही अनुसार बुझ्नु पर्यो।
सर थुन त 9, 10, 12 वटा थिए अनि एउटा मात्रै भयो त्यही भएर।
अब त्यो त्यसको भाले लगाउँदाखेरि अब भाले लगाउनेमा पनि भर पर्छ। अब भाले कस्तो खालको लगाउनु भएको छ त्यसमा पनि भर पर्छ। अब भाले लगाउँदाखेरि अब त्यही किसिमको त्यसले पहिला लगाउँदाखेरि कति बच्चा दिएको थियो, अब त्यस्ता भाले अब लगाउँदाखेरि एउटा भाले लगाउँदाखेरि त्यस्तै किसिमको सन्तान जन्मिएछ भने त्यो कुरा पनि विचार गर्नुपर्छ। त्यसैले हामीले भाले लगाउँदाखेरि विचार पुर्याउनु पर्यो, कस्तो राम्रो गुणस्तरको भाले लगाउनु पर्यो।
हजुर हजुर, यति नै हो। आफूले पुछे।
एकै बच्चा भएछ, यो राम्रो हो भाले त्यसलाई राख्नु भयो
अब पुछे।
हुन्छ, अरू के छ म्याम त्यताबाट?
हजुर, मेरो त यति नै हो।
हजुर हुन्छ, अरूको केही छ भने भनिदिनु होला है। हुन्छ, केही छ भने राखिदिनु होला, होइन भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। केही छ भने राखिदिनु है। डिबिएस कैलालीबाट केही छ म्याम?
बाँकी भएको केही छ भने राखिदिनु होला है। हामीसँग अहिले टेक्नो BF7बाट भर्खर जोइन गर्नुभएको छ। हजुरको यो बङ्गुर सम्बन्धी केही समस्या, केही यस्तो केही जिज्ञासा छ भने राखिदिनु होला है। को जोइन गर्नुभएको होला? केही छ भने राखिदिनु होला।
हजुर, म चाहिँ बैजनाथ गाउँपालिका वडा नम्बर 3 देखि हो, शेरबहादुर बस्नेत।
हजुर सर।
नै अब जाडो मौसममा भन्दा चाहिँ गर्मी मौसममा कृषिको लागि कति उपयुक्त हुन्छ, मतलब कुखुरा पालन अथवा बङ्गुर पालनको लागि भनेर सोध्न खोजेको।
के भन्न खोज्नु भएको तपाईँले? प्रष्टसँग भन्नु न।
हजुर सर, यो जस्तै हामीले कृषि गर्नको लागि उपयुक्त, मतलब कुखुरा पालनको लागि अथवा कुनै पनि बङ्गुरहरू पाल्नको लागि कुन मौसम चाहिँ उपयुक्त हुन्छ भनेर सोध्न खोजेको सर।
अब सकभर अब बङ्गुर पाल्दाखेरि अब यो जाडोको बेला अलिकति यसलाई प्रजननको बेलामा हामीले यो जाडो जुन अत्यधिक अब जाडो जस्तै पुस माघको महिना छ नि, अब त्यो महिनालाई हामीले छल्ने हिसाबले प्रजनन गराउनु पर्यो।
ए हजुर।
बुझ्नुभयो कुरा? बुझ्नुभयो नि?
बुझ्यो सर, बुझ्यो।
त्यो अब त्यो यो 2 महिनामा अब त्यो त्यसले पाठापाठी नपाओस् भन्ने हिसाबले प्रजनन गराउँदाखेरि अब पाठापाठी मर्ने सम्भावना कम हुन्छ र त्यही अनुसारले हामीले पालन गर्नु पर्यो।
हस् सर, हस् सर, जानकारीको लागि।
हुन्छ, धन्यवाद प्रश्नको लागि। हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अहिले पनि हजुरहरूको केही समस्या, त्यस्तो केही प्रश्न छ भने चाहिँ राखिदिनु होला है। हुन्छ, केही छैन जस्तो लाग्यो। हुन्छ, कार्यक्रममा उपस्थित भएर आजको कार्यक्रममा हामीलाई साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र मैले विशेष धन्यवाद हाम्रो मोगल सरलाई दिन चाहेँ हजुरको प्रस्तुतिकरणको लागि र हाम्रो कृषकहरूको प्रश्नको उत्तर दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र हामी आगामी दिनमा पनि यस्तै ई चौतारी कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हजुरहरूकोतिर केही समस्या, कुनै पनि बाली तथा कुनै पनि पशुमा केही समस्या, रोगकिराले सताएमा चाहिँ हजुरहरूले जियो कृषि एप्लिकेसन मार्फत चाहिँ फोटो खिचेर चाहिँ हाम्रो सरहरू, हाम्रो विज्ञ सरहरूबाट चाहिँ हजुरहरूले परामर्श लिन सक्नुहुन्छ। र हजुरहरूलाई आगामी दिनमा चाहिँ कुन चाहिँ ई चौतारी कार्यक्रम हेर्न मन छ, हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हामीसँग जोडिनु भएको हाम्रो सहजकर्ताहरूलाई पनि भन्न सक्नुहुन्छ। र आगामी दिनमा अर्को ई चौतारी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम चाहिँ मैले यहीँ सकाउन चाहेँ। नमस्ते।
नमस्ते।
नमस्ते सबैलाई।